आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको एजुकेसन टक प्रोग्राममा यहाँलाई स्वागत गर्न चाहन्छु। मुलुकको सर्वाङ्गीण विकासका लागि शिक्षाको महत्त्व, शिक्षाले खेलेका भूमिका, निजी स्तरबाट सञ्चालित शिक्षालयहरूले मुलुकको सर्वाङ्गीण विकासमा खेलेका भूमिकाका विषयमा र शिक्षा कसरी अगाडि बढ्नुपर्छ, हिजो कसरी अगाडि बढिरहेको थियो, वर्तमानमा कस्तो अवस्था छ र भावी दिनहरूमा शिक्षाका रणनीतिक विषयमा हामी छलफल गर्नेछौँ। निजी क्षेत्रबाट सञ्चालित शिक्षालयहरूले मुलुकमा पुर्याएको टेवा र राज्यले हेर्ने दृष्टिकोणका विषयमा आज हामीले छलफल गर्नको लागि हाम्रो स्टुडियोमा केन्द्रीय प्याप्सनका सचिव शिव कार्कीलाई निमन्त्रणा गरेका थियौँ। उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। शिव कार्की सरलाई हामी स्वागत गरौँ। स्वागत छ शिव सर।
हस्, नमस्ते।
उहाँ हुनुहुन्थ्यो मेरीगोल्ड स्कुलका प्राचार्य समेत हुनुहुन्छ। कस्तो चल्दैछ शिक्षाका क्षेत्र आजभोलि?
अहिले यो कोभिड पछाडि केही समय भयो, अहिले ठिकै रूपमा पहिला जस्तो अवस्था झनै झनै आउन खोजेको अवस्था छ, अहिले लयमा फर्काउँदैछ।
लयमा फर्किँदैछ।
अहिले
अभिभावकहरू, विद्यार्थीहरू यो कोभिडले कतिको त्रसित थिए र विद्यालय आउँदा पनि त्रसित अवस्थामा थिए या छन्, के छ?
मैले झनै झनै 20-25 दिन अगाडि विद्यालय खोल्दाखेरि अभिभावकहरू, शिक्षक आफै पनि, मैले मेरो 4-5 जना त स्टाफै आइदिएन कोभिडकै कारण, डरले कारण। अब अभिभावकको त परे जानुहोस्, अभिभावक विद्यार्थीहरू असाध्यै त्रसित थिए। तर अहिले रिसेन्टमा चाहिँ अभिभावकहरूलाई पनि होइन पठाउनु पर्दछ, यसलाई जित्न सकिँदो रहेछ भन्नेमा अहिले अघि हजुरले भने जस्तो एउटा लय लिन थालेको छ।
यो शैक्षिक क्यालेन्डर परिवर्तन गरेको छ राज्यले, केही असरहरू पर्छ कि पर्दैन?
होइन, यसले त असर त गर्छ होइन, समग्रमा विद्यार्थीको अहिलेको विद्यार्थीलाई भन्दा पनि भोलि यो विद्यार्थीहरू एससी दिएर होइन +2 अथवा ब्याचलर लेभल जाँदासम्म यसले असर चाहिँ गर्छ, दूरगामी असर चाहिँ बनाउँछ। तर राज्यलाई पनि अहिले के छ भन्दाखेरि बाध्यात्मक एउटा के छ भने नपढाइकन कक्षा अपग्रेड गर्नु पनि जटिल छ। त्यसले गर्दा केही समय परिमार्जन, केही समय लम्ब्याउनु स्वाभाविक छ, त्यसलाई हामीले अन्यथा पनि लिनु हुँदैन होइन। तर हामीले एउटा हामी प्राइभेट स्कुलहरूले चाहिँ अनलाइन क्लासहरू सुरुदेखि नै गरेको भएर हाम्रो चाहिँ कोर्सहरू मोटामोटी हामी अन्त्यमा पुगेका छौँ। हामीलाई चाहिँ खासै नलम्ब्याउँदा पनि हामीले त्यो जुन दिनुपर्ने कोर्स थियो, सकाउनु पर्ने कोर्स थियो, जुन शिक्षा थियो, त्यो हामीबाट चाहिँ त्यो निष्कर्ष हामीले निकालेका छौँ अथवा त्यसलाई हामीले सकाएका छौँ होइन। हामीबाट समस्या चाहिँ थिएन। तर हामी त्यो भनिराख्दाखेरि होइन गभर्मेन्ट स्कुलहरू र दूरदराजका स्कुलहरू, त्यसमा पनि प्राइभेट स्कुल त अलि सदरमुकाम केन्द्रित रहने भए होइन, त्यसले पनि अलिक दूरदराजका विद्यालयहरूमा चाहिँ अध्ययन अध्यापन नहुँदाखेरि केही लम्ब्याउँदा अलिकति उत्तमै छ, त्यसलाई नेगेटिभ छैन।
यो शैक्षिक क्यालेन्डर लम्बिएर विद्यार्थीहरूको आगामी शैक्षिक सत्रलाई कतिको असर होला
होइन, मैले अघि भने होइन, अघि मैले हजुरलाई यो राखेँ भने अब आगामी शैक्षिक सत्रलाई त पनि केही हुन्छ, तर यसले दूरगामी असर पनि पार्छ।
सबै देशभरिका?
मैले अघि पनि जोडेँ हजुरलाई, भोलि गएर ब्याचलर लेभलसम्मको विद्यार्थीलाई यही रिजल्ट लिएर जानुपर्छ नि त बच्चाले त। त्यो बच्चा भोलि ब्याचलर लेभल पुग्दाखेरि उसको झनै झनै 1 इयर लस हुनसक्छ त्यो विद्यार्थीको। त्यसले गर्दाखेरि त्यहाँसम्म पुग्दाखेरि पनि एउटा लस देखिन्छ। तत्कालै पनि के हुन्छ भन्दा अब हामी कि त राज्यले यो शैक्षिक सत्रलाई चाहिँ एकाडेमिक सेसनलाई चाहिँ असार साउन नै गरिदिनु पर्यो, त्यसले इन्टरनेसनल रूपमा कस्तो इम्प्याक्ट पार्छ त्यो राज्यले एनालाइज गर्नुपर्छ। तर यो वर्ष गरेर अर्को वर्ष फेरि 10 महिनाको मात्रै कोर्स बनाउँदाखेरि फेरि त्यहाँ पनि जटिलता चाहिँ आउँछ। तर पनि अब नहुनु भन्दाखेरि केही समय त्यति धेरै नलम्ब्याए पनि हुन्थ्यो, अलिक छोटो गर्दा चाहिँ बेटर हुन्छ। अझै मलाई वैशाखमै गरिदिएर जेठबाट सुरु गरिदिएदेखि अझै राम्रो हुन्थ्यो। तर अब जेठमा एक्जामिनेसन गरेर असारमा टुङ्ग्याउने कि भन्ने त्यो पनि राज्यले मलाई लाग्छ त्योभन्दा अझै बढी चाहिँ नगरिदिए हुन्छ।
राज्यले यस्ता खालका निर्णयहरू लिँदा सरकारवालाहरूसँग छलफल गर्दैन?
होइन, यो हामीले बारम्बार राखेको विषयवस्तु हो, हाम्रो प्याप्सनको राज्यसँग राख्ने विषय नै यो हो। हामीले के भनेका छौँ भन्दाखेरि हामी विद्यार्थी सङ्ख्या अहिले लास्ट इयरको एसईमा एपियर भएको विद्यार्थी सङ्ख्यालाई हेर्ने हो भने र टोटल अहिलेको विद्यार्थी सङ्ख्यालाई हेर्ने हो भने राज्यले निकालेकै आँकडामा हामी 31% छौँ।
तर राज्यले हामीलाई तिम्रो 20% छ, 22% छ भनिरहेको अवस्थामा त्यो क्षेत्रसँग सहकार्य गरेर नीति नियम बनाउँदाखेरि सहकार्य गर्दा चाहिँ उत्तम हुन्थ्यो। तर राज्यले के हेर्छ भन्दाखेरि हामीसँग सहकार्य खासै उसले गर्न चाहँदैन, किनभने ऊ निजी विद्यालय ऊ कस्तो छ भन्दाखेरि राज्य निजीसँग सहकार्य गर्यो भने मैले नजानेर उसँग सोधेँ भन्ने उसलाई महसुस गर्न सक्छ, उसले आफूलाई डोमिनेट भएको महसुस गर्छ जस्तो मलाई लाग्छ।
किन चाहँदैन?
तर उसले के बुझिरहेको छैन भन्दा यी निजी विद्यालय सञ्चालकहरू चाहिँ यही राज्यकै नागरिक हुन्, होइन, हाम्रै शिक्षा पाएका हुन् र यसले यही राज्यकै यही राष्ट्रकै विद्यार्थीलाई शिक्षा दिएको भन्ने चाहिँ उसले त्यो अलिक गौण बुझ्छ। किनभने त्यो लेभलमा पुग्ने जो लेभलमा अहिले निर्णय गर्नेमा हुनुहुन्छ नि उहाँहरू त हाम्रो प्रोडक्ट होइन नि त, उहाँहरू त सरकारी विद्यालयकै प्रोडक्ट हो नि त। त्यसले गर्दा हाम्रो लेभलको प्रोडक्ट त्यहाँ निर्णयमा पुगिसकेका छैन, त्यसले गर्दा त्यो आउन सक्छ।
राज्यले निजी स्तरबाट सञ्चालित शैक्षिक संस्थाहरूलाई कम्पनीमा लग्यो, ट्याक्स तिरायो, तर हेर्ने आँखा फरक देखिन्छ, किन होला?
अनि मैले अघि पनि हजुरसँग राखेको, हामी हिजो कम्पनीमा जानलाई हाम्रो इन्ट्रेस्ट होइन, बाध्यकारी सिर्जना गर्दै हो। हामी त राज्यको नीति मान्छौँ भनेर स्वीकारेर आएको हो नि त। राज्यले हामीलाई के गरेको भन्दाखेरि शिक्षामा हामीले आमूल परिवर्तन गर्नु पर्यो, हाम्रो स्रोत र साधनले मात्र सम्भव भएन, निजीसँग समन्वय नगरिकन चाहिँ शिक्षामा आमूल परिवर्तन गर्न सकिँदैन भनेर राज्यले हामीसँग सहकार्य गर्यो। र हामीलाई के गरायो पछिल्लो समय गएर भन्दाखेरि मलाई लाग्छ 61 62 सालतिर, 62 63 सालमा उसले हामीलाई कम्पनीमा जान होइन 52-53 मलाई लाग्छ 52-53 कन्फ्युज रहेँ होइन, 52-53मा हामीलाई कम्पनीमा लानलाई उसले के गर्यो भन्दाखेरि कम्पल्सन गर्यो।
52-53।
हामी कम्पनीमा गयौँ, हामीलाई कम्पल्सन गरिसकेपछि अहिले के भयो भने तिमीहरू कम्पनीमा गएर व्यापार गर्ने भनेर फेरि हामीमाथि आरोप लगायो। मैले अहिले पनि यो हेर्ने दृष्टिकोण, हाम्रो समाज रूपान्तर भइसकेको छैन, हामी रूपान्तरित भइसकेका छैनौँ। योसँग साथ गरेर जाँदाखेरि हाम्रो एउटा डेस्टिनेसनमा पुग्न सक्छौँ भन्ने राज्यले आकलन गर्न नसकेको अथवा त्यो डिसिसन मेकिङमा पुग्ने मान्छेले, त्यो मन्त्री लेभलमा जाने मानिसहरू र यसको प्रडक्ट नभएको कारणले पनि होइन त्यो समस्या आयो कि भन्ने लाग्छ।
संसारका विकसित मुलुकहरूमा पनि निजी क्षेत्रबाट विद्यालयहरू सञ्चालन हुन्छन्। त्यस्ता सञ्चालकहरूले राज्यबाट दोहोरो दुई खालको हेर्ने आँखामा पर्दैनन्। उनीहरूलाई हेर्ने दृष्टिकोण र सरकारीलाई हेर्ने दृष्टिकोण एउटै देखिन्छ। नेपालमा त्यो खालको अभ्यास देखिएन। के यो गणतन्त्रको परिणाम हो?
होइन, गणतन्त्रले भन्दा पनि यो गणतन्त्रकोसँग यसले रिलेसन राख्दैन। गणतन्त्र आइसके पछाडि त होइन अझै राज्य त
समानान्तर हुनुपर्थ्यो।
हो हजुरले भने जस्तो हो, तर त्यो उसले किन गरिरहेको छैन भन्दाखेरि अहिले पनि भन्नु हामीले द्वैत नीति अपनाएको छ, हामीलाई हेर्ने दृष्टिकोण वक्र दृष्टिकोण छ। यो के हो भन्दाखेरि त्यहाँ निर्णयमा पुग्ने व्यक्तिहरूकै मनस्थिति हो क्या। जस्तै तपाईँलाई म एउटा इक्जाम्पल के बताइदिउँ भन्दाखेरि अहिले पनि हाम्रो समाजलाई छोरी होइन छोरा चाहिन्छ भन्ने छ नि त। आखिर छोरी र छोरा भनेको दुइटै सन्तान हो नि। हामीले सन्तान भन्नुपर्नेमा हामीले के गर्यौँ भन्दाखेरि छोरा हो कि छोरी हो भनेर हामीले बाइपास गऱ्यौँ होइन। छोरीलाई हेर्ने दृष्टिकोण र छोरालाई हेर्ने दृष्टिकोणमा फरक बनायौँ। त्यस्तै कन्सेप्ट, त्यही विचारधाराबाट, त्यहीबाट उत्पादित होइन हामीले जन्म लिएर विभिन्न जन्ममा हामी आउँदाखेरि हामीले के गर्यौँ भन्दाखेरि निजी भनेको चाहिँ यो उसको व्यक्तिगत हो, उसको प्राइभेट हो होइन, यसभित्र हामी जानुहुन्न, यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। सरकारी भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो उत्थानको लागि आएको, हाम्रो यसको लागि आएको भन्ने कुरो यहाँ उहाँहरूको एनालाइसिस हो। म एउटा तपाईँलाई बताइदिउँ, एउटा जिल्लामा त्यहाँको प्रशासनिक प्रमुख सिडिओ जानुहुन्छ, त्यो सिडिओलाई भन्दा पनि त्यसको कति सम्मान गरिन्छ सिडिओ साहबको भनेर हामी होइन। तर एउटा त्यही ठाउँमा चाहिँ त्यो सिडिओ कार्यालयको नजिकमा बसेर एउटा निजी विद्यालय सञ्चालक, त्यो सञ्चालकलाई चाहिँ हामी फेरि गन्तीमा ल्याउँदैनौँ। तर इभ्यालुएसन गर्नुहोस् त, राज्यले कसलाई बढी सम्मान गर्नु पर्थ्यो? त्यो निजी विद्यालय सञ्चालकले रोजगारी दिएको छ, श्रम सृजना गरेको छ, उसले त्यसको राज्यको दायित्व पुरा गरिदिएको छ, विद्यार्थी पढाउनु पर्ने कुरालाई पढाइदिएको छ, उसले आफूले कमाएर ट्याक्स तिर्दिएको छ, ऊ त इन्टरप्रेनियर हो नि त, उसले त लगानी गरेको छ, उसले राज्यको एक रुपियाँ पनि खर्च गरेको छैन। तर राज्यको लाखौँ रुपियाँ खर्च गर्ने त्यो सिडिओको चाहिँ उहाँको चाहिँ सम्मान छ होइन। भनेको यो हेर्ने दृष्टिकोण होइन, हामी कसलाई हेर्छौँ त होइन, हामीले हेर्ने दृष्टिकोण राज्यप्रति को बढी उत्तरदायी छ त होइन।
हामी त राज्य
राज्यको लगानी एउटा हाई स्कुलबाट 10 कक्षा उत्तीर्ण हुँदै गर्दा एउटा विद्यार्थीमा 30,500 भन्दा बढी मासिक खर्च हुने भन्ने सुनिन्छ भने त्यो सरकारी स्कुलको भन्दा कम लगानीमा निजी विद्यालयहरूले उत्कृष्ट शिक्षा प्रदान गरिरहेको हो।
होइन, यसमा त हामीले डेटै प्रस्तुत गरेका छौँ नि होइन। अहिले पनि हामीले के भनिरहेका छौँ भन्दाखेरि राज्यले त्यो लगानी, अहिले राज्यले जुन बजेट होइन 11-12% बजेट छुट्याएको छ, त्यो बजेट हामीलाई दिइहाल्होस् न, हामी राज्यका सम्पूर्ण विद्यालय हामीमाथि ह्यान्डओभर गर्दै हुन्छ। हामी योभन्दा राम्रो उत्कृष्ट नतिजा दिन्छौँ। हाम्रो त कस्ट नै कम छ नि त, हाम्रो त डेली मोनिटरिङ छ त, हाम्रो त अपरेटिङ कस्ट नै लो छ त। हाम्रो त हामी प्रिन्सिपल आफै फाइल बोकेर हिँड्छौँ होइन, हामी आफै जहाँ जानु पऱ्यो जान्छौँ, तर त्यहाँ त हेडमास्टर त जाँदैन नि त। हामीलाई त त्योसँग हामीलाई सरोकार छैन कि। हामीले हाम्रो त के छ भन्दाखेरि हामी त डाइरेक्ट एप्रोचमा छौँ नि होइन। हाम्रो त एसेसमेन्ट के छ भन्दाखेरि हामीले त्यहाँ दिने विद्यार्थीसँग गर्ने, शिक्षकसँग गर्ने होइन, अनि हाम्रो त्यहाँबाट आउने प्रोडक्सन उत्पादन हुने होइन। हाम्रो त जब मिनेटको क्यालकुलेसन हामी गर्छौँ, एउटा टिचरले एक मिनटमा क्लास कति होइन, एक पिरियडमा कति मिनट चाहिँ उसको अब्सट्याकल सिर्जना गर्छ, विद्यार्थी कति मिनट उसले गर्छ होइन, आफ्नो पढाइलाई उसले पढाइलाई भन्दा बढी समय होइन नष्ट गर्छ। हामी मिनट क्यालकुलेसन गर्छौँ। त्यहाँ त महिनौ महिना दिनै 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 उहाँहरूको खराबीमा जान्छ भनेपछि त त्यो त सम्भव छैन। हाम्रो त सबैभन्दा मिनिमम कस्टमा हो। अहिले नेपालमा भएको शिक्षा, प्राइभेट एजुकेसन दिएको शिक्षा विश्वको सबैभन्दा न्यून शुल्कमा दिएको शिक्षा हो। यो शुल्कमा शिक्षा दिनै सकिँदैन त। अहिले पनि हामी 600-700 रुपियाँ लिएर पढाइरहेछौँ, त्यो पनि शुल्क हुनसक्छ होइन। तपाईँ एउटा बच्चालाई हामी अहिले गरौँ, त्यही रत्न पार्कमा हामी होइन काहीँ रेस्टरुम गयौँ भने 5 रुपियाँ तिर्छौँ, त्यो बच्चाले 5 चोटि गर्छ भने 25 रुपियाँ हुन्छ होइन, 750 त महिनामा लागिहाल्छ त। त्यसले गर्दाखेरि हाम्रो कस्ट राज्यको भन्दा कम छ
निजी विद्यालयहरूले अभिभावकलाई शोषण गर्छन्, विभिन्न शीर्षकमा शुल्कहरू असुल गर्छन् भन्ने आरोप छ नि।
होइन। त्यो त कस्तो छ भन्दाखेरि राज्य सत्ता उहाँहरूसँग छ होइन, राज्य नै उहाँहरूसँग हुन्छ। राज्यले भनेको कुरालाई त होइन त्यो एउटा के भन्छ नि हुइम फैलाइदिएको मात्रै हो। तर त्यस्तो छ भने ल मानव शोषण गरेको छ भने त्यहाँ किन बच्चा गयो त, त्यहाँ किन प्रेसर सिर्जना भयो त, त्यहाँ किन इन्ट्रान्स लिनु पर्यो त, त्यहाँ किन बच्चा सेलेक्ट गर्नु पर्यो त, त्यहाँ किन सबै बच्चाले एडमिसन गर्न पाएनन् त होइन। त्यो निजी विद्यालयमा त्यहाँ शोषण थियो भने त्यो होइन नि, त्यो भन्नलाई भनियो, कसले त्यो भन्नलाई भनियो, कसले भनियो भन्दाखेरि तपाईँ हामी जो त्यो लेभलमा थिएनौँ, अथवा तपाईँ हामी जसले आफ्नो बच्चा त्यहाँ पठाएनौँ अथवा आफ्नो बच्चाले त्यहाँ पठायौँ होइन, जसले ती विधिले तिनीहरूले मात्रै त्यो कार्यहरूलाई प्रोत्साहनका रूपमा अथवा सस्तो लोकप्रियताका रूपमा बाहिर ल्याएको।
यो मिथ्या मिथ्या आरोप मात्रै हो।
निजी विद्यालय जति डटेर होइन त्यसको मेहनत गरेर होइन, बरु त्यहाँ के भएको छ भन्दाखेरि बढी श्रमको उचे भएको छ होइन। यति मेहनत गर्नुहुन्छ नि त्यहाँको टिचरहरूले, त्यो प्रिन्सिपलको त्यो टिचरको मलाई कहिले कहिले लाग्छ त्यो प्रिन्सिपल अब प्रिन्सिपल हो जस्तो पनि हुँदैन, त्यसरी उसले फिल्डमा काम गरेको हुन्छ अनि उसको रिजल्ट पनि राम्रो हुन्छ। उसको रिजल्ट राम्रो, अहिलेको मान्छेले के चाहेको छ भन्दा कुरा भन्दा पनि त्यसको रिजल्ट चाहिएको छ नि होइन। हामीलाई त अहिले रिजल्ट दिएको छ नि होइन, हामीले त रिजल्ट दिन्छौँ, त्यसले गर्दाखेरि त्यो विश्वास हो, त्यो मिथ्या आरोप हो। तपाईँले जे भन्नुभएको छ त्यो मिथ्या आरोप हो, त्यसमा काहीँ सत्यता छैन।
तपाईँ देशभरिका निजी विद्यालयहरूको प्रतिनिधित्व गर्नुहुन्छ। देशभरिका निजी विद्यालयहरू कोभिड पछाडि धेरै जसोलाई धेरै ठुलो समस्याहरू सिर्जना भयो भन्ने सुनिन्छ। कति विद्यालयहरू बन्द भए?
होइन, अहिले हामीले त्यसको आङ्कलन सिर्जना गरिरहेका छौँ होइन, रेकर्ड राखिरहेका छौँ। मलाई लाग्छ यही कोभिडको बेलामा झन्डै झन्डै 1000 भन्दा बढी विद्यालयहरू बन्द र मर्जको रूपमा गएका छन्। अहिले अझै त्यो रेकर्ड बढ्न सक्छ, त्यो हामीलाई अहिले पनि लाग्छ त्यो रेकर्ड बढ्छ। अहिले हामीसँग केन्द्रीय प्याप्समा आएको सूचना अनुसार 1000 प्लसको आइसकेको छ र त्योभन्दा बढी अहिले पनि सम्भावना देखिन्छ।
के यी विद्यालयहरू बन्द हुँदा शैक्षिक ढोकाहरू पनि बिस्तारै बन्द हुँदै जाने त होइन?
होइन, शैक्षिक ढोका नै बन्द हुने भन्दा पनि यसले नेगेटिभ इम्प्याक्ट चाहिँ बनाउँछ।
राज्यले शिक्षामा जुन एचिभमेन्ट गरेको थियो नि, नेपालले छोटो समयमा शिक्षामा आमूल परिवर्तन गरेको देश हो। मलाई लाग्छ दक्षिण एसियामा श्रीलङ्का पछाडि हामी इन्डियाको भन्दा राम्रो शिक्षामा छौँ भने हामी अहिले इन्डियामा भन्दा पनि राम्रो शिक्षामा छौँ। दक्षिण एसियामा श्रीलङ्का पछाडि झनै झनै नेपाल, र नेपालले छोटो समयमा प्रगति गरेको, त्यो प्रगति गरेको कारण चाहिँ निजी विद्यालयकै कारणले
शासक वर्गहरूले त्यो कुराहरू बुझ्न नसकेको हो, त्यसै कारण सम्मान नगरेको हो।
हो। हो।
यसको बुझाउनको लागि, शासकहरूलाई बुझाउनको लागि या शिक्षाको प्रतिनिधिमूलक मन्त्रीलाई बुझाउनको लागि के गर्नु पर्ला?
होइन, यसमा उहाँहरू अब के हुनु पर्यो भन्दाखेरि यङ जेनेरेसनले नेतृत्व गर्नुपर्छ। यङ जेनेरेसनले जो अहिलेसम्मको मन्त्री लेभलमा हेर्नुहोस् न, तपाईँ शिक्षा मन्त्री हुने मान्छेको तपाईँ रेकर्डै हेर्नुहोस् न, उहाँहरूको ब्याकग्राउन्ड हेर्नुहोस् न, होइन, कहाँदेखि हेर्दा अब अहिले सबैदेखि हेर्दाखेरि हिजोका शिक्षा मन्त्रीदेखि आजका शिक्षा मन्त्रीसम्म हेर्दाखेरि होइन, उहाँहरूले यो शिक्षालाई समय सापेक्ष परिमार्जन गर्न सक्नुहुने अवस्था देखिँदैन। त्यसले गर्दाखेरि
पूर्व प्यासनका अध्यक्ष पनि मान्य भइसक्नु भएको छ, त्यो फ्लोरमा हुनुहुन्छ। यी आवाजहरू उहाँले के नउठाउनु भएको हो?
होइन, हामीसँग माननीय हुनु त 16-17 जनाहरू हुनुहुन्छ होइन।
उहाँहरूले आवाज उठाउनु भएको छैन?
हाम्रो एकजना टिएल चौधरी जो नाइटिङ्गेल स्कुलको डाइरेक्टर हुनुहुन्छ, उहाँ त राज्य मन्त्री हुनुभयो। तर कस्तो हुन्छ भन्दाखेरि सिङ्गल व्यक्ति हुन्छ नि, त्यो उहाँहरू कुनै न कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ, त्यहाँ पार्टीको व्हिप हुन्छ, पार्टीको निर्देशन हुन्छ होइन, त्यो मान्नै पर्यो। उहाँहरू स्वतन्त्रबाट गएको होइन। त्यसले गर्दाखेरि उहाँले त्यो आवाज त्यहाँ दिन सक्नु भएन। केही आवाजहरू चाहिँ नीतिगत सवालमा उहाँले प्रश्नहरू राम्रै उठाउनु भएको छ, केही नीतिगत सवालहरूमा केही कुराहरू आउने लक्षण देखिएको थियो होइन। जस्तै म तपाईँलाई अहिले पनि एउटा एक्जाम राख्न सक्छु। हामीसँग काठमाडौँ युनिभर्सिटी एउटा युनिभर्सिटी छ, जसको मलाई लाग्छ अहिले 8-10 हजार पनि विद्यार्थी छन् छैनन् जस्तो लाग्छ मलाई होइन, अझै त्योभन्दा कम होला जस्तो लाग्छ। उहाँहरूको छुट्टै एक्ट छ होइन। हामी अहिले पनि मैले भने हामी झन् 31% विद्यार्थी सङ्ख्यामा अहिले पनि राज्यकै आँकडालाई हेर्ने हो भने हामी 31% हामी विद्यार्थी होल्ड गरेको संस्था छौँ, जसको प्राइभेट एजुकेसन एक्ट भन्ने छुट्टै एक्ट छैन। हामी 2028 सालको शिक्षा नियमावलीमा त चलेका छौँ। अनि राज्यले शिक्षामा त मर्म बुझेकै छैन नि त। शिक्षामा मर्म बुझेको भए शिक्षाले चाहिँ आमूल परिवर्तन गर्न सक्छ। अहिले यो जुन अस्थायित्व होइन, इन्स्टेबल गभर्मेन्ट जुन भएको छ, त्यो शैक्षिकका कारणले नै भएको हो नि त होइन। भनेको त्यो शिक्षालाई बुझिदिएको भए त मान्छे के हुन्थ्यो भन्दाखेरि शिक्षा मन्त्री म बन्ने भनेर त्यहाँ हानथाप हुन्थ्यो। तर त्यस्तो हुँदैन। गृहमन्त्रीमा हुन्छ, अर्थमन्त्रीमा हुन्छ, अरू मन्त्रीमा हुन्छ। शिक्षा मन्त्री चाहिँ के हुन्छ भन्दाखेरि लास्टमा सेलेक्ट हुन्छ होइन। त्यो लास्टमा सेलेक्ट हुँदा चाहिँ ल यो चाहिँ कसैलाई दिइहालौँ भनेर दिने हुन्छ। उहाँले शिक्षा नीतिमा के आमूल परिवर्तन गर्न सक्नुहुन्छ? हामीसँग सहकार्य गर्नुहुन्न।
विभिन्न शिक्षा मन्त्रीहरू आउनुहुन्छ, शिक्षा मन्त्री नियुक्त हुनुहुन्छ, शिक्षा मन्त्रीले आफ्नो इन्ट्रेस्ट अनुसारका सवालहरूमा काम गर्नुहुन्छ, तर समग्र शिक्षा नीतिलाई परिवर्तन गर्ने, मुलुकलाई चाहिँ आमूल परिवर्तनको बाटोतर्फ लैजाने खालको केही पनि काम गर्नुहुन्न भन्ने आरोप हो यहाँको।
होइन, त्यो त देखिएको विषय हो नि त, मैले किन आरोप लाउने र? त्यो त ध्रुव सत्य छ अनि देखिएको छ, हामीले महसुस गरेका छौँ, भोगेको छौँ। त्यति मात्रै होइन, म तपाईँलाई एउटा एक्जाम अघि पनि मैले एकजना सिडिओ साहबको होइन सँगको उहाँको पदी हैसियतसँग हामीले कुरा जोडेँ। प्रसङ्ग किन मैले जोडेँ भन्दाखेरि ललितपुरकै एकजना सिडिओ साहबले के भन्नुभयो, हामीले एउटा कार्यक्रम गऱ्यौँ, त्यो निजी विद्यालयमा कार्यक्रम गऱ्यौँ, त्यो शिक्षाको कार्यक्रम थियो, त्यहाँ शिक्षाका पेसागत प्रमुखहरू हामी सबैजना जम्मा हुने कार्यक्रम थियो। त्यसको व्यवस्थापन सबै प्याप्सनले गरेको थियो। म त्यस बेला प्याप्सनको अध्यक्ष थिएँ। सिडिओ साहब भन्दै मैले उहाँको नाम चाहिँ मैले तपाईँलाई भनिनँ। अन्तिममा त्यो कार्यक्रम हामीले स्थगित गऱ्यौँ, त्यहाँ गर्न सकेनौँ। किन भन्दाखेरि सिडिओ साहब चाहिँ निजी विद्यालयमा नजाने, तर उहाँको बच्चा चाहिँ त्यहीँ ललितपुरको एउटा निजी विद्यालयमा पढ्थ्यो। हेर्नुहोस् त कस्तो छ स्थिति। आफ्नो छोराछोरी चाहिँ निजी विद्यालयमा पढाउनु पर्ने, उहाँ चाहिँ के हुने सरकारी कर्मचारी भएकोले निजी विद्यालयमा भएको कार्यक्रममा जान नमिल्ने, यो पनि हुनसक्छ,
भनेपछि यो भनेपछि आवरणमा एउटा विषय र भित्री रूपमा अर्को विषय प्रयोग गरी नेपालका ब्युरोक्राट्सहरू यसरी लागिरहेको र त्यही अनुसार सम्बन्धित निकायको प्रमुख पनि त्यही अनुसार हिँडिदिएर नेपालको शिक्षा चाहिँ तहस नहस भएको अवस्था हो अहिले।
यो पनि हुनसक्छ। हो, तपाईँ नेपालको ब्युरोक्राटको हो, कसको चाहिँ बच्चा हामीले पढाएको छैनौँ भन्नुहोस् न, कसको चाहिँ मलाई एकजना मात्रै भनिदिनुहोस् कि यो ब्युरोक्राटको हो, सबै कर्मचारीको बच्चा हामी कहाँमा त हो त होइन। तर के भइदियो भन्दाखेरि मैले अघि भने नि, बच्चा पढाउनु पर्ने चाहिँ हाम्रोमा, विश्वास गर्ने हामीलाई फेरि त्यही ब्युरोक्राटले के भनिदियो भन्दा त्यो निजी विद्यालय चाहिँ अघि हजुरले भनेको शैक्षिक माफिया कोनि के कोनि के सबै लालसाना उसैले लगाइदियो। र नीतिगत रूपमा पनि के भयो, त्यही ब्युरोक्राट हाबी भइदियो। नेपालको ब्युरोक्राट यस्तो हाबी भइदियो कि अनि उसले के गर्यो भन्दाखेरि त्यो विद्यालय चाहिँ निजी विद्यालयको बारेमा नकारात्मकहरू इम्प्याक्ट पार्थ्यो। अब पोलिसी मेकिङमा त ब्युरोक्राटैको महत्त्वपूर्ण हात रह्यो। अब मन्त्री त के हुने भयो भन्दाखेरि परिमार्जित हुने भयो। आज एउटा मन्त्री ल्यायो, अहिले जस्तै जस्तै नयाँ त्यो शिक्षाको कार्यविधि तयार भएको थियो, अहिले त त्यतिकै पेन्डिङमा रह्यो होइन। मन्त्री परिवर्तन हुने भयो तर ब्युरोक्राट परिवर्तन हुने भएन, ब्युरोक्राटको सोच परिवर्तन भएन। त्यो सोच परिवर्तन नहुँदाको समस्या यही आयो।
अब निजी विद्यालयहरू कसरी अगाडि बढ्दा उपयुक्त हुन सक्छ?
यो महत्त्वपूर्ण क्वेसन्स तपाईँले मलाई पनि यसको उत्तर होइन, मैले राइट उत्तर दिन सक्छु सक्दैन मलाई थाहा छैन। अब मलाई लाग्छ राज्यले गर्ने विधिमा निजी विद्यालय कसरी अगाडि बढ्ने भन्दा निजी विद्यालयलाई अब अन्त्य गराउने होइन, बरु राज्यले सक्छ भने नि सरकारी विद्यालयको व्यवस्थापकीय जिम्मा निजी विद्यालयलाई दिए हुन्छ, राज्यले सक्छ भने।
निवर्तमान अर्थमन्त्रीले त त्यो प्रस्ताव ल्याउनु भएको थियो नि।
ल्याउनु भएको थियो तर त्यसको विरोध गरे, त्यो विरोध गरिनुहुन्न थियो। किन हुन्न थियो म तपाईँलाई बताइदिउँ। नेपालमै प्र्याक्टिस भएको छ नि त, नेपाल ब्याङ्क लिमिटेडको व्यवस्थापकीय जिम्मा विदेशीलाई दियौँ हामीले, त्यो हामीले प्र्याक्टिस गऱ्यौँ नि त। तर हामी भनेको त नेपाली नै हो नि त। म यहीँ नेपालको ताप्लेजुङमा जन्मिएको केटो हुँ बा, मैले नेपालकै सरकारी स्कुल पढेर आएको हो, मलाई यो देशको माया छैन भने मलाई भन्दा माया कसलाई हुनसक्छ? अनि मलाई यो देशको शिक्षाको चिन्ता छैन, मलाई यो देशको शिक्षाको चिन्ता छ नि। भनेपछि राज्यले अहिले जुन विद्यालय चल्न सकेन, सरकारी स्कुलहरू चल्न सकेन, हामीसँग त म्यानेजमेन्ट स्किल छ नि त, हामी त्यसको ट्रेन छौँ नि त। हामीले विदेशमा गएर ट्रेनिङ लिएको छौँ, म आफै ब्याङ्कमा गएर ट्रेनिङ लिएर आएको छु होइन। भनेपछि हामीसँग त ट्रेन म्यान पावर छ त बा, त्यो ट्रेन म्यान पावरले व्यवस्थापकीय जिम्मा मात्रै हामीलाई दिए हुन्छ, हामी कायापलट गर्छौँ।
अब यो सरकारी विद्यालयहरूमा पनि प्रशस्त राज्यले ट्रेनिङ दिन्छ, त्यसमा चाहिँ विभिन्न शीर्षकमा खर्च हुन्छन्, त्यो उपलब्धि के शून्य नै हो?
त्यो त शून्य भन्दा माइनसमा गएको छ। के का शून्य भन्नुहुन्छ त? शून्य भए त एउटा केही त होइन, त्यो त माइनसमा गएको छ त, शून्यसम्म पुग्दै त भइहाल्छ, माइनसमा गएको छ।
हामी अन्तिम अन्तिममा आइसकेका छौँ। अन्तिममा आफ्नो भन्नु केही छ कि?
होइन, मेरो यो लाइफ ओके टेलिभिजन र समग्र यसका दर्शक जसले हेरिराख्नु भएको छ र नेपाल सरकार, हामी नेपाली नागरिक नै हौँ, हामी देशका इन्टरप्रेनियर हौँ, हामीले यही देशबाट शिक्षित र दीक्षित भएर यही देशमा लगानी गर्न खोजेको, लगानी सिर्जना गर्न खोजेको, रोजगारी सिर्जना गरेको, राज्यलाई ट्याक्स तिर्न खोजेको, राज्यलाई एउटा लेभल बनाउन खोजिएको, राज्य उत्थान गर्न खोजिएको, हामी दलाल पुँजीवाद सिर्जना गर्न खोजेको होइन। राज्यले अहिले पनि हामीलाई त्यो लेभलबाट हेरिनु हुँदैन। राज्यले यदि सक्छ भने समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ र निजी र प्राइभेट स्कुल भनेर छुट्याउनु हुँदैन। सकिन्छ भने समाजवाद उन्मुख समाज निर्माण गर्ने सिलसिला हामी जान सक्छौँ भने राज्यले विद्यार्थी को विद्यार्थी कहाँ पढ्यो होइन, राज्यको बजेट विद्यार्थीको टाउकोमा विनियोजन गर्नुपर्छ। त्यो विद्यार्थी गभर्मेन्ट स्कुलमा पढोस् या प्राइभेट स्कुलमा पढोस्, कहाँ पढ्छ त विद्यार्थीको विषय हो। अहिले त के के सुद्धा निर्णय गरियो, सरकारी कर्मचारीका छोराछोरी पनि प्राइभेट स्कुलमा पढ्न नपाउने निर्णय नगरपालिकाले के अरे कार्यपालिकाहरूले गरेका छन्, गाउँ विकास समितिहरूले गरेका छन्, मुद्दा परेको छ, मुद्दा फैसला, यस्तो पनि मुद्दा लाग्छ, यस्तो पनि काम गर्नुहुन्छ, तिनीहरूलाई दण्डित गर्नुपर्छ। त्यसले गर्दाखेरि नेपालमा निजी शिक्षाले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ त्यसले आज नेपालको शिक्षाको द्रुत गतिमा सबैभन्दा छिटो विकास भएको छ। यसको अन्त्य होइन, यसलाई परिमार्जन गरेर होइन नयाँ कन्सेप्टमा अगाडि बढाउनुपर्छ। सबैले साथ दिन सक्नुहोस्, मैले यही शुभकामना दिन चाहन्छु।
हस् हस्, धन्यवाद, धन्यवाद शिव सर, यहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आउनुभयो, समग्र शिक्षा क्षेत्रका विषयमा बताइदिनु भयो, जनगुनासाहरूलाई हामीले सोध्ने क्रममा यहाँले प्रश्न पारिदिनु भयो।
हजुरलाई पनि आभार व्यक्त गर्छु।
आदरणीय दर्शकवृन्द, आदरणीय शिव सरले मुलुकका शिक्षाका विषयमा राज्यले हेर्ने दृष्टिकोण, निजी विद्यालयहरूले गरेको खेलेको भूमिका र आमूल परिवर्तनमा निजी शिक्षाले खेलेका विभिन्न तौर तरिकाहरू र दक्ष, सक्षम, योग्य जनशक्ति उत्पादनमा शिक्षा क्षेत्रले खेलेका भूमिकाका विषयमा आफ्नो विचारलाई प्रष्ट पारेर बिदा हुनुभएको छ। आज यस कार्यक्रमबाट म र मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।